त्यो गुरुको एउटा सिक्का हराएछ। सिक्का हराएर ती गुरु बाहिर खोज्न थाले। त्यो सिक्का यता छ कि उता छ कि यहाँ छ कि वहाँ छ। खोज्दा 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 चेलाहरू आइपुगे। चेलाहरूले भने, गुरुज्यू तपाईँ के खोज्दै हुनुहुन्छ? गुरुज्यूले भन्नुभयो, बाबु मेरो सिक्का हराएको छ, म सिक्का खोज्दैछु। चेलाहरूले भने, लौ न त हामी पनि मद्दत गरिदिउँ गुरुज्यूलाई। चेलाहरू पनि खोज्न थाले, यो पल्टाउँछन् ऊ पल्टाउँछन्, यहाँ हेर्छन् उता हेर्छन्, सिक्का भेटेन। अनि एउटा बाठो शिष्यले भने, गुरुज्यू मलाई भन्नुहोस् त, तपाईँको सिक्का कुन खल्टीबाट कहाँबाट खस्यो, कसरी खस्यो, म कता गएछ, म अलिकति भान पाउँछु कि? तब गुरुज्यूले भन्नुभयो, मेरो सिक्का त भित्र पो खसेको हो त। मनमा नै सबै शिष्य हाँसे, मुखले डरको कारण हाँस्न सकेनन्। मनमा नै हाँसिसकेपछि एउटा शिष्यले भन्यो, गुरुज्यू भित्र खसेको सिक्का अनि बाहिर भेट्छ त? भित्र खसेको सिक्का त भित्रै खोजे भेटिएला नि। अनि गुरुज्यूले भन्नुभयो, भित्र अँधेरो छ त बाबु, बाहिर उज्यालो छ, त्यही भएर म बाहिर खोजिरहेको छु। अनि अर्को शिष्यले भन्यो, होइन, भित्र अँधेरो भयो भने उज्यालो बनाउनु पर्यो, भित्र खोज्नु पर्यो। तब गुरुज्यूले भन्नुभयो कि यही पाठ म तिमीहरूलाई सिकाउन चाहन्छु कि तिमीहरू भित्र हराएको चिज बाहिर खोज्न थाल्छौ। आज यो दुनियाँ, यो संसार जे मानिस भित्र हराएको छ त्यो दुनियाँमा खोजिरहेको छ। कसैले भन्छ मैले पैसा प्राप्त गरेँ भने म संसारको सबै सुख चैन पाउँछु भनेर। तर जब त्यो मान्छे सफलताको माथि शिखरमा पुग्छ तब त्यसले थाहा पाउँछ कि माथि केही पनि छैन, शून्य छ। कसै कसैले थुप्रो पैसा कमाउँछन् पनि, यतिसम्म पैसा कमाउँछन् कि तिनीहरूलाई राख्नलाई राति चैन छैन, राति निन्द्रा हुँदैन। सुनका सिक्का बनाउँछन्, चाँदीका सिक्का बनाउँछन्, घरभित्रै सुनको मन्दिर बनाउँछन्, तर पनि तिनलाई निन्द्रा लाग्दैन। कतिजनाले सोध्छन् मेरो व्यापार सफल भएको भए म त्यसपछि सुख चैनमा बस्थेँ होला। मैले यतिसम्म देखेको छु हाम्रै समाजमा, हाम्रै स्थानीय ठाउँमा मान्छेले धन सम्पत्ति कमाएपछि म परिवारलाई समय दिउँला भन्छ, परिवारसँग घुम्न जाउँला भन्छ, मेरो श्रीमतीसँग राम्रोसित बसुला, भलाकुसारी गरौँला भन्छ। तर याद राख्नुहोस्, तपाईँले पनि देख्नु भएको छ, जिन्दगीभरि त्यो मान्छेले पैसा कमाउन पछाडि लाग्छ, तर आफ्नो परिवारलाई कहिल्यै समय दिन सक्दैन। घरकी स्त्रीले सोध्छी मेरो कुरा सुनिदिएको भए मेरो श्रीमानज्यूले, तर श्रीमानले कहिल्यै सुन्दैन, किनभने उसले सोध्छ मैले मेरा छोराछोरीको लागि गरिरहेको छु भन्छ, तर त्यो छोराछोरी नै उसबाट टाढा भइसकेको हुन्छ। प्रियहरू, मान्छेहरू सबै चिज आफ्नो परिवारको लागि गर्न खोज्छन्, तर परिवार टाढा भइसकेको उनीहरूलाई थाहा हुँदैन। येशूले भन्नुभयो, हे बोझले दबिएका मानिस हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, किनभने मेरो जुवा हलुङ्गो छ। म तपाईँलाई आज।